रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
दिदी, भन्दा हजुरलाई नराम्रो लाग्ला, बहिनीले यस्तो कुरा गरी भन्नुहोला। विचार गर्नुहोस् त, भिनाजु भर्खरै अस्ति बितेको, भिनाजुलाई जलाएको त्यो चिताको खरानी पनि सेलाइसकेका छैन। यति छिटै त पुरुषले स्वास्नी मर्दाखेरि पनि अगाडि बढ्न भ्याउँदैन। हामी त महिला हो नि ए दिदी।
तिमीले मलाई कुन अर्थमा यस्तो सोचेर बोल्यौ बहिनी? देख्नेले देखेका कुरा र सोचेका कुराहरू सबै साँचो पनि त नहुन सक्छन् नि। एउटा पुरुषले महिलासँग बोल्नै नहुने, दुःख सुख साट्नै नहुने भन्ने त छैन नि।
एउटा महिला र पुरुष बोल्नै हुँदैन भन्ने मानसिकताको मान्छे त म पनि होइन दिदी। मलाई पनि थाहा छ सर सहयोग चाहिन्छ, सुझाव चाहिन्छ, साथ चाहिन्छ भन्ने कुरा। मैले हिजो जे देखेँ नि त्यो कुरो त्यही साथ र सहयोगको मात्रै थिएन, हातैको थियो। भर्खरै लोग्ने बितेकी महिलालाई एउटा छिमेकको पुरुष आएर च्याप्प हात समात्नुको अर्थ के त? तपाईँहरूले जुन हरकत गर्नुभयो नि, मेरो सट्टा अरू कुनै गाउँलेले देखेको भए के हुन्थ्यो? रातारात तपाईँलाई फलानी यस्ती रेथे चरित्रहीन आइमाई भनेर आरोप लाउँथे। समाजमा बसेपछि हरेक नागरिकले आफ्नो धर्म पनि निभाउनुपर्छ, सामाजिक मान्यतालाई पनि ख्याल गर्नुपर्छ, अनि त टेकिन्छ समाजमा। समाजको दुत्कार सहेर छिची दुधु भएर बाँच्नुको कुनै अर्थ होला? त्यसैले म अनुरोध गर्छु तपाईँलाई दिदी, हातै जोडेर अनुरोध गर्छु, तपाईँ नारी हो, आमा हो। नारी हुनुको, आमा हुनुको धर्म नभुल्नुहोस्, आफ्नो मान्यतामा रहनुहोस् दिदी, सम्मानमा बाँच्नुहोस्। इज्जतमा बाँच्नुको मजा छुट्टै हुन्छ।
भयो भयो, तिमीले मलाई धेरै सम्झाइरहन पर्दैन। के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। धेरै पाठ नपढाऊ।
ठिकै छ दिदी, मलाई लागेको कुरा बहिनी हुनुको नाताले सम्झाएको हुँ मैले। यदि यी सब कुराहरू तपाईँलाई गलत लागिरहेछन्, आफू नै ठिक छु जस्तो लाग्छ भने अब चाहिँ म सम्झाएकोमा माफी माग्छु। तपाईँ आफ्नो हिसाबले बाँच्नुहोस् दिदी।
बाबु, तपाईँले मलाई पुलिस चौकी लान्छु भनेर यो जङ्गलमा किन ल्याउनु भएको?
तपाईँलाई कसैसँग भेट गराउनु छ माइल दाइ?
अनि यो जङ्गलमा कोसित भेट गराउनुहुन्छ र?
सबै कुरा उहीँ गएपछि थाहा पाउनुहुन्छ, अहिले नगराइकन हिँड्नुहोस्।
किन रोकिनु भएको मिलन बाबु? यस्तो घनाघर जङ्गलमा कस्तो खालको घर हो यो? कसको होला?
अरू कसको हुन्थ्यो माइल दाइ? मेरै घर हो। मन भरिएपछि आफ्नै बाउको त प्यारो हुन नसकिँदो रहेछ, त्यो समाजको कसरी प्यारो हुन सक्छ? आफ्नै घरबाट निकालिएको म अरूको घरमा बास पाइएला भनेर कसरी आश गर्न सक्छु? यो संसार छ नि माइल दाइ, विचित्रको छ। यहाँ आफूलाई आफैलाई बाहेक अरू कसैले साथ नदिँदो रहेछ। तपाईँलाई मेरो घरमा स्वागत छ। माइल दाइ लिनुहोस्, पानी खानुहोस्।
बाबु, एउटा कुरा भन्नु।
भन्नुहोस् न माइल दाइ, के कुरा हो? किन चुप लाग्नु भएको? भन्नुहोस् न माइल दाइ, के कुरा हो?
आफ्नै बाउ छोरा बिच पनि किन यति धेरै फरक? तपाईँको शरीरमा भीमार्जुन बाजेको रगत बगे पनि तपाईँ भीमार्जुन बाजे जस्तो पटक्कै हुनुहुन्न।
रगत एउटै भए पनि भगवान्ले सबैलाई दिमाग छुट्टै छुट्टै दिनुभएको छ माइल दाइ। फरक यति हो, कसैले अरूलाई दुःख दिएर खुसी हुन खोज्छन्, कसैले आफूले दुःख पाएर अरूलाई खुसी दिन खोज्छन्। अरूलाई दुःख दिएर पाएको खुसी क्षणभरलाई हुन्छ भने अरूले खुसी बनाएर आफूले पाएको खुसी जीवनभरलाई हुन्छ।
त्यो त रहेछ बाबु, अरूलाई लडाउँछु भनेर खाल्टो खनियो भने एक दिन आफै त्यो खाल्टोभित्र पस्नु पर्दो रहेछ। जस्तो कर्म गरौँ उस्तै फल मिल्छ भन्छन्। भीमार्जुन बाजेको बानी बेहोरा त ठ्याक्कै जेलको हावा खाने जस्तो थियो, बल्ल ठिक्क पर्ने भयो। बाबु, भीमार्जुन बाजेलाई उजुर हाल्न पुलिस चौकी कता जाने? बाबु, किन नबोल्नु भएको? के लेख्नु भएको यहाँ? बाबु, तपाईँले यो के लेख्नु भएको? मैले त बुझिनँ नि।
तपाईँले नबुझेर केही भएन माइल दाइ।
बुझ्न पर्नेले बुझे भइहाल्छ।
बाबुले के भन्न खोज्नुभएको?
भाइ बाहिर निस्क्यौ त। भीमार्जुन बाजे?
हो बाबु, यो कान्छालाई यो हालतमा पुर्याउने पनि भीमार्जुन बाजेले हो। ल सुन्नुहोस्, तपाईँलाई म सबै कुरा बताउँछु।
भेले, ल यसको दुईटै आँखा निकाल्दे।
बाजे, उता काशीराम भीमार्जुनले मलाई सहयोग गर्यो, मेरी छोरी घुम्न गई, बुढीको पनि उपचार हुने भयो भनेर मक्ख परेको होला। त्यसलाई के थाहा तपाईँको प्लान के छ भनेर। अब त्यो कुसुमे मुम्बईका कोठीमा गएर बेचिने भई।
अब तैँले पनि दुःख गरेका छस्, अलिकति पैसो तँलाई पनि दिउँला।
अलिकतिले हुँदैन बाजे। यदि मैले कुसुमलाई मुम्बईको कोठीमा बेच्न लगेको कुरा गोप्य राखेर यसका दुवै आँखा झिकिदिए भने मलाई बोराभरि पैसा चाहिन्छ, नत्र।
नत्र के? केटा हो।
कुरो यही हो बाबु।
ए भनेपछि कुरा त्यस्तो पो हो। कुसुमलाई बेच्न लैजाने, तपाईँको आँखा निकालिदिने, भेले भाइको घाँटी रेडिदिने, तिनको त्यत्रो हिम्मत। अब जेलको हावा खाएपछि बल्ल थाहा हुन्छ। तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूलाई म न्याय दिलाएरै छोड्छु। चौकी टाढा छ, आज त्यहाँ पुग्दा रात पर्न सक्छ। आज यही जङ्गलमा बास बसौँ, भोलि त्यहाँ गएर उजुरी दिनुपर्छ।
हस् बाबु।
कर्म कर्म।
त्यसपछि के भयो सानीमा?
अब के हुनु नि, ती निर्लज्जहरू हेर त, गाउँ समाजका घर परिवारका आँखा छलेर दिउँसो मात्रै होइन, अहिले त राति राति पनि भेट्न थाले, हुँदा हुँदा त घरैमा आउन थालेछ। हुर्केका छोराछोरी अलिकति पनि डर नभएको, ए बाबा त्यो त लौनी मान्छे, त्यसलाई डर भएन होला।
त्यो महिला के भकी त आफै भन् त।
कौशिला, ए कौशिला।
हामी यहीँ छौँ त।
होइन, थोरै कौशिलासित काम थियो र हो।
के काम थियो तपाईँले राति राति कौशल्यासँग? हामीलाई भने भइहाल्छ नि, हामी भनिदिउँला। घरकै मान्छे हौँ क्यारे हामी पनि।
कौशिलालाई भेटेर भन्न पाएको भए हुन्थ्यो, काम उनैसँगको हो।
त्यस्तो जरुरी कामै थियो भनेदेखि त घाम छँदै आए पनि त हुन्थ्यो नि। अब यति राति के काम हो त्यस्तो?
यसो बाटो परेर बसिहालेँ, अब काशीरामले पनि छोडेर गइहाले, बिचरा के गरेर बसेकी छन् भनेर हो। अरू त त्यस्तो खासै केही होइन।
होइन, भर्खरै लोग्ने बितेकी ती एकल महिलालाई भेट्नलाई यति साह्रो चिन्ता गरेर आउनुपर्ने कारण चाहिँ के पर्यो हजुरलाई? घरमा त हामी पनि छौँ नि, अलि बढी भए जस्तो लाग्दैन?
त्यसपछि के भयो सानीमा?
त्यसपछि के भयो कि बाँकी कहानी अब भरे भोलि। ल हिँड भित्रै ल आइज।
सानीमा?
कुसुम, भोलि बिहान उठ्दा तैँले मलाई आफ्नो साथमा पाउने छैनस्, किनकि म यहाँ हुने छैन। नानी, आजसम्म तेरो जीवनमा अनेकौं दुःख कष्टहरू आए। तेरो कर्ममा दुःखै दुःख लेखेको छ। तेरो सपना भने उच्च छ, डाक्टर बन्ने सपना। तर यो गाउँमा समस्यै समस्या मात्रै छ। यो गाउँमा बसेर तेरो डाक्टर हुने सपना पुरा हुन सम्भव छैन। त्यसैले केही समयका लागि तैँले यो गाउँ छोडेर सहर जान आवश्यक छ। तँलाई त्यस्तो केही अप्ठ्यारो परे, गाह्रो साङ्ग्रो परे मद्दत गर्नका लागि मिलन बाबु हुनुहुनेछ। तँलाई सहरमै राखेर पढाउनको लागि साँझो पाँचो मिलाउन म सहर जाँदैछु। जब सबै कुराको उचित व्यवस्था हुन्छ अनि म तँलाई लिन आउनेछु।
कर्म कर्म।
पण्डितजी, खानुस् न चिया।
हेर कौशिला, हिजो तिम्रो बहिनीले गरेको व्यवहार मलाई ठिक लागेन। महिला मात्रै भएको घरमा पुरुष आउनै हुन्न भन्ने हुन्छ र? रात विषयमा सन्चो बिसन्चो सोध्नै नहुने हो र? फेरि तिम्रो घरमा त छोरो पनि छ, छोरी पनि छ।
अब भइगयो पण्डितजी, सानो कुरालाई ठुलो नबनाउनुस् न। अब तिनी बहिनी पनि आज बिहानै उठेर गइसकिछन्। अब तपाईँ हामी भनेको त एउटै समाजमा बस्ने मान्छे, मिलेर बस्न पर्छ नि। छोडिदिनुहोस् यी सब कुरा।
त्यही कुरा सोचेर त फेरि आज तिम्रो घरमा पसेको। तिनका कुरा मनमा लिएको भए त म यो घरमा कहिले पनि फर्केर आउँथेन। अँ साँच्ची, नानी कता गइछन् त? देख्दिनँ त मैले त यहाँ त।
खोइ, अब बिहानदेखि हिँडेकी हो, अहिलेसम्म घरमा आएकी छैन। सदा त यहाँ जान्छु आमा, उहाँ जान्छु आमा भनेर हिँड्थे, आज त केही पनि नभनिकन हिँडेछ, कता गएछ कुन्नी? ए नानी, के भयो तँलाई? किन रोएकी हँ?
आमा, बाबा आफै मर्नु भएको रहेनछ। बाबालाई त कसैले मारेको रहेछ।
होइन, के भन्छ यो?
हो आमा, सानीमाले केही नभनी चिठी छोडेर जानुभएको रहेछ। कतै भेट्छु कि भनेर खोज्न गएकी थिएँ, तर कहीँ भेटिनँ। त्यसपछि।
सुन्नुहोस् त, किन निराश भएर बस्नुभएको?
जिन्दगीले खुसी लुटेर लगेपछि जति नै खुसी हुन खोजे पनि यो मुहारमा खुसी नआउँदो रहेछ। यदि तपाईँहरूले मेरो बुवालाई बचाइदिएको भए आज म एकान्तमा यसरी बस्नु पर्थेन। हुन त तपाईँहरूलाई पनि के दोष दिनु, भाग्य लेख्ने भावीले मेरो बाबाको उमेर त्यति नै तोकिदिनु भएको रहेछ।
सायद तपाईँको बुबाको भाग्यमा भगवानले अझै धेरै आयु लेखेर पठाउनु भएको थियो होला। तर त्यो दिन
यसलाई अलिकति जुम गर।
ओ my God, यो सब कसरी भयो? डाक्टर, पुलिसलाई खबर गरौँ।
यसरी आफ्नै हस्पिटलमा बाहिरी मान्छे डाक्टरको भेषमा आएर यति ठुलो हत्या गरेको छ, कसरी पुलिसलाई फोन गर्ने? हुँदैन।
अनि अपराधीलाई यत्तिकै छाड्ने त? पुलिस रिपोर्ट त गर्नु पर्यो नि डाक्टर।
यदि पुलिसलाई रिपोर्ट गर्ने हो भने हाम्रो आफ्नै हस्पिटलको रेपुटेसन खराब हुन्छ। तपाईँ किन बुझ्नुहुन्न?
उसो भए के गर्ने त डाक्टर?
अब एउटा डेथ सर्टिफिकेट बनाउने, उहाँ गएर तपाईँको बिरामीलाई सक्दो बचाउने प्रयास गऱ्यौँ तर बचाउन सकिएन, I am sorry भनेर भनिदिने। कुरा बुझ्नुभयो?
तर डाक्टर,
तर सर म केही जान्दिनँ।
मैले त्यो अपराध बाहिर ल्याउनलाई धेरै प्रयास गरेँ, तर मेरो कुरा कसैले सुनिदिनु भएन। त्यो घटनापछि म पनि तपाईँको ठाउँमा बसेर हेरेँ, यदि मेरो बाबामाथि पनि कसैले त्यस्तो अपराध गरेको भए मेरो हालत कस्तो हुन्थ्यो होला। अब यसरी कमजोर भएर नबस्नुहोस् तपाईँ, अब मजबुत हुने बेला आएको छ। त्यो अस्पतालको घटना नबाहिरिए पनि त्यहाँको सीसीटीभी फुटेज मसँग छ, यसले तपाईँलाई धेरै मद्दत मिल्न सक्छ।
पेन ड्राइभ मसँगै छ, तर त्यसमा भएको भिडियो कहाँ गएर हेर्ने होला?
ए सुन त, त्यहाँ पारी डन्डे दाईको फोटो स्टुडियोमा गएर हेर्ने हो कि?
अँ ठिक भनिस् तैँले, म गएर हेरेर आउँछु।
अरे शिव, के यस्तो सुन्नु परेको? कौशिल्या, काशीरामको त्यस्तो कसैसँग दुश्मनी थियो र?
बाबु, दिदीलाई मात्रै कहाँ एक्लै पठाएको, जानु त पनि सँगै जा।
भीमार्जुन बाजे नमस्कार।
नमस्ते नमस्ते। के कामले आइस त केटा?
काम त त्यस्तो साह्रो केही होइन बाजे, आज अति टेन्सन परेको थियो, यसो प्वाक लाउन सापटी दिनुहुन्छ कि भनेर आएको नि।
होइन, यतिको उमेरमा पनि तनाव पर्यो भनेर हिँडिया छ। के तनाव पर्यो तँलाई त्यस्तो? किन बोल्दैन यो केटो? आइज यहाँ, आइज त, यहाँ बस, ल बस। मेरा पैसा रुखमा फलेका छन् र तँलाई पैसा दिनलाई? पहिला के तनाव पर्यो भन्, अनि बल्ल पैसा दिन्छ।
हेर्नु न बाजे, मेरा बाउ त त्यसै आफै मरेका होइनछन् नि, हस्पिटलमा अरूले गएर मारेका छन्। त्यो मान्छे पत्ता लागोस् न मात्र, नलाग्ने खुकुरीले घाँटी रेटी रेटी मार्छ। मलाई लास्टै तनाव परेछ, ल्याउनुहोस् त अलिकति पैसा।
पैसा त दिम्ला, पहिला यो भन् त, तँलाई यो सब कुरा कसरी थाहा भयो?
कसरी थाहा हुनु नि बाजे, त्यो हस्पिटलको नर्सले कुसुमलाई सिसिटिभी फुटेजको पेनड्राइभ दिएकी रहेछ।
पेन ड्राइभ कहाँ छ त्यो पेन ड्राइभ अहिले?
कहाँ हुनु नि बाजे, त्यो पेनड्राइभ लिएर कुसुम त डन्डे दाईको फोटो स्टुडियोमा भिडियो हेर्न गएकी छ। त्यसले मान्छे चिनोस् न मात्र, मैले जानेको छु।
तैँले त मलाई पनि तनावमा पारिस् केटा। ल ए केटा, अस्ति त्यो अस्पतालको काण्डको सिसिटिभी भिडियो कुसुमको हातमा परेछ। त्यो हेर्नलाई डन्डेको दोकानमा गएछ अरे। कुनै हालतमा पनि हेर्न पाउनु भएन। दौडिहालो केटा हो, दौडिहालो, त्यसलाई रोक, रोक त्यसलाई।
सम्पूर्णमा नमस्ते। तपाईँहरूले आजको एपिसोड त हेरिसक्नुभयो, कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूले कुनै कुनै कुरा हामीहरूले भन्दा पनि तपाईँहरूले सुझाव सल्लाह दिएको, समाजमा घटेको विषयवस्तुहरू केही सुझाव सल्लाह दिनुभयो भने चाहिँ म सबै कमेन्टहरू हेर्नेछु अनि तपाईँहरूको त्यो कमेन्टलाई अनुसरण गरेर चाहिँ एपिसोड मार्फत कसरी ल्याउन सकिन्छ म कोसिस गर्नेछु। कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि तपाईँहरूलाई एपिसोड मन परेको छ, धेरै नै मन परेको छ भने एउटा सेयर पनि गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।